कति राम्रो रियाज गर्नुभयो दिजु, हरेक दिन यस्तै रियाज गर्नुहुन्छ?
कस्तो गाह्रो रहेछ, मैले राम्रोसँग सिक्नै सकिरहेको छैन।
यति राम्रो छ त।
त्यो युट्युबमा हेरेर मात्रै सिकिरहेको।
सबै युट्युबबाट मात्र हो, कुनै गुरु त राख्नु भएको छैन नि है, आफै सिक्नु भएको?
हजुर, छैन, आफै यसमा त्यो युट्युबमा जाने अनि एउटा मैले राम्रो चिज एउटा युट्युबबाट त्यो मैले चोइस गरेको छु होइन।
भनेपछि तपाईँ युट्युब नै तपाईँको गुरु रहेछ सङ्गीतको, होइन अहिले?
हजुर, युट्युबबाटै मैले हेरेर अनि उहाँको बजाइरहेको लेख्ने होइन, अनि त्यही रिपिट रिपिट गरेर हेर्दै सिकेँ।
ए भनेपछि यसरी नै सङ्गीतको रियाज भइरहेको छ, टाइम पास भइरहेको छ। सङ्गीतमा नयाँ नौलो आयाम थप्नलाई तपाईँले चाहिँ धेरै प्रयत्न गरिरहनु भएको छ है।
हजुर।
नेपाल भाषा लगायत नेपाली पनि अहिले निकै राम्रो गीत गाइरहनु भएको छ। र विशेष गरेर अहिले नेपाली गीतमा तपाईँलाई कुन गीत गाउन बढी मन परेको छ?
मलाई नेपाली गीतमा भनेको हाम्रो संस्कृति यस्तो हाम्रो नेपालको लागि होइन झल्किने कुराहरू अनि सन्देशमूलक गीतहरू मलाई सबभन्दा मनपर्छ नेपालीमा।
देश बोकेको सन्देशमूलक होइन, सबैलाई प्रेरणा दिने खालको गीतहरू तपाईँलाई मनपर्छ।
हजुर हजुर।
पछिल्लो समय तपाईँले गाउनुभएको नेपाली गीत एकजना हामीलाई एक लाइन सुनाइदिनुहोस् न, यही सारेगामाकै धुनमा, सङ्गीतमा।
सारेगमको धुनमा त मैले राम्रोसँग सिक्न सकिरहेको छैन गीत पुरा पनि।
तर जति पनि तपाईँलाई जति आउँछ एक टुक्का चाहिँ यसो सुनाइदिनुहोस् न।
अहिले मैले सिकिरहेको भनेको यो सबभन्दा त सारेगमै नै मैले राम्रो।
हामीले सुनिसकेको छ तपाईँको, आउँदा आउँदै तपाईँको कुरा सुनिसक्यौँ होइन। तपाईँको सङ्गीत रियाजलाई हामीले एकदम नजिकबाट हेर्न पायौँ, असाध्यै खुसी लाग्यो है।
हजुर
अब तपाईँको आवाजमा एउटा नेपाली गीत चाहिँ सुन्न मन लाग्छ। नेपाल भाषामा त धेरै गीतहरू छ तपाईँको है,
हजुर। नेपाली भाषामा एउटा गीत मलाई यो अलिकता लभ स्टोरी पनि जस्तो लाग्छ मेरो विचारमा। पवन दाईले लेख्नुभएको गीत हो।
सुनाउनुहोस् हामीलाई। हजुर,
मलाई पनि त्यो गीत एकदम मन पर्यो। अब सबै हाम्रो मान्छेहरूको जीवनमा पर्ने कुरा नै हो होइन, उहाँले लेख्नुभएको अलि रोमान्टिक गीत नै छ। मलाई अब
एक लाइन हामीलाई सुनाइदिनुहोस् न।
स्याड गीत मात्र कति गाउने होइन, स्याड गीतले पनि अलि मान्छेलाई स्याडै बनाउँछ भन्ने मन।
अलिक रोमान्टिक गीतले पनि अलिक जीवनलाई ऊर्जा थप्छ, अलिकति राम्रो के गर्न सकिन्छ भन्ने भावना आउँछ। त्यही गीत अलिकति एक टुक्रा हामी सुनौँ न। पवन जोशीको शब्द रचना अनि सङ्गीत अनिल तुलाधर हो।
अनिल तुलाधरको त्यो गीत मैले स्टुडियोमा भरिसकेँ, स्टुडियोमा गाइसकेँ।
हजुर, हामी सुनौँ न त एक लाइन भयो भने।
अब त्यसको चाहिँ भिजुअल पनि बनाउने सोच छ।
चाँडै रिलिज हुँदैछ, म्युजिक भिडियो बन्दैछ त्यसो भए।
हजुर।
ए ल, खुसी कुरा हो। एक लाइन हामी सुनौँ न त।
तिमीले दिएको मायाको फुल सम्हाली मैले राखेकी छु। तिमीले दिएको मायाको फुल सम्हाली मैले राखेकी छु। कोइली जाने डर लाग्न थाल्यो, कोइली जाने डर लाग्न थाल्यो, मुटुभित्र सजाएकी छु, मुटुभित्र सजाएकी छु। तिमीले दिएको मायाको फुल सजाए मैले राखेकी छु।
कस्तो राम्रो, एकदम मिठो लाग्यो।
कस्तो राम्रो।
अब चाँडै नै रिलिज हुन लागेको तपाईँको अर्को नेपाल भाषाको हिट गाना छ, स्वतन्त्र संसार महर्जनसँग गाउनुभएको ल्यासी जुल, त्यो पनि एक लाइन सुनाइदिनुहोस् न।
हजुर,
साह्रै मिठो गीत छ त्यो पनि,
त्यो नेवारी गीत हो।
नेपाल भाषा गीत हो।
हजुर, अनि नेपाल भाषाको गीत भयो, भाइ र दिदी भएर गाएको भयो। मैले स्वतन्त्र भाइलाई पनि आफ्नै भाइ सम्झेर मैले माया गर्छु।
हजुर,
अनि ठ्याक्कै पवन सरले त्यो गाना हाम्रो मिल्ने गरिकन गाना लेखिदिनु भयो, रचना गर्नुभएको, अनि हामीले गाइहाल्यौँ। अब राम्रो भए पनि नभए पनि होइन, हाम्रो गानालाई सबैले हस् हुन्छ हस्।
राम्रो छ, अत्यन्त राम्रो गाना छ। यसरी यसो हामीलाई सुनाइदिनुहोस् न, चाँडै रिलिज हुन लागेको गाना हो यो चाहिँ है।
ल्याम जुयावला छ ल्यासी सोजुला, ल्यासी सिंह नपा कमाइ बल्ला के मला। ल्याम जुयावला छ ल्यासी सोजुला, ल्यासी सिंह नपा कमाइ बल्ला के मला। छ थाठी जिमको सोजाला खला छु मढै, कुल न्याके फुम भम्चाले या हे गुजुला। छ थाठी जिमको सोजाला खला छु मढै, कुल न्याके फुम भम्चाले या हे गुजुला। ल्यासी से नापा कमाइ बल्ला के मला, ल्यासी से नापा कमाइ बल्लाके माल।
नेपाल भाषाको एकदम हिट गाना हो त। चाँडै नै अब म्युजिक भिडियोमा हामी दिदी भाइको यो गीत हामी सुन्न गइरहेछौँ, सुन्न पाउनेछौँ होइन।
हजुर हजुर
र अनि अर्को एउटा पनि गीत तपाईँले एकदमै आफ्नो गुरुलाई समर्पित गरेर 90 वर्ष हाम्रो सङ्गीतज्ञ, सङ्गीतका महारथी हुनुहुन्छ रत्न बेहोसीको सम्मानमा तपाईँले एउटा गाउनुभएको थियो रत्न बा भनेर, त्यो पनि एक लाइन सुनाइदिनुहोस् हामीलाई।
हजुर। रत्नबालाई अब हामीले भएको बेलामै, हामी जिउँदो भएको टाइममा नै हामीले सम्मान गर्नुपर्छ भन्ने एउटा मनसाय लिएर मैले उहाँको एउटा गीत अहिले गाउँछु भनेर मैले रिक्वेस्ट गरेँ। अनि रत्न अनिल रत्न तुलाधर, अनिल रत्न बज्राचार्य दाइले लेखिदिनु भएको, ए आनन्द
रत्न कै शब्द र सङ्गीतमा आनन्द रत्न बज्राचार्यलाई, आनन्द रत्न बज्राचार्यको शब्द रचनामा
रत्न बज्राचार्य दाइले लेखिदिनु भएको। अब यो गीत चाहिँ नि हाम्रो दाइ अहिले बिरामी हुनुहुन्छ होइन, टाइम टाइममा बिरामी भइरहेको हुन्छ, वर्ष पनि धेरै भइसकेको भएर 90 वर्ष भइसकेको रहेछ।
90 वर्ष पुगिसक्नुभयो होइन,
अनि उहाँहरूलाई हामीले चाहिँ अब जिउँदो भएकोमै सम्मान गर्नुपर्छ भन्ने मनसाय लिएर मैले एउटा गीत अब गाउने कोसिस गरेको हो उहाँको लागि भनेर एउटा सम्मान स्वरूप गाएको हो।
जिउँदामै सम्मान गर्नुपर्छ। एक लाइन हामीलाई सुनाइदिनुहोस् न रत्नबाको सम्मानमा।
ए हुन्छ। झी दाजु रत्न बेहोसी, झी दाजु रत्न बेहोसी, झी दाजु रत्न बेहोसी, झी दाजु रत्न बेहोसी, जन्मका छि मिचोया हाला संगीत न थमतला, जन्मका छि मिचोया हाला संगीत न थमतला, नेवाते त गुली गर्व याख रत्न बेहोसी जन्म जुला, झी दाजु रत्न बेहोसी। शब्द चाहिँ यस्तो छ।
हस्, धेरै धेरै धन्यवाद है, यति राम्रो तपाईँले गरिदिनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, नमस्कार, thank you.